यो कार्यक्रमका सभापति एवं नेपाली कम्युनिस्ट पार्टी जुगल गाउँपालिका 4 नम्बर वडाका पार्टी अध्यक्ष कमरेड, मञ्चमा आसीन पार्टीका सबै नेता कमरेडहरू, जुगल गाउँपालिकाका प्रमुख रेशम स्याङ्बो लगायत सबै उपस्थित आदरणीय आमा बाबा, दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी मित्रहरू र सहभागी सबैलाई स्वीकार्नुहोस् हार्दिक न्यानो लाल सलाम। मङ्गल नेसनल अर्गनाइजेसनबाट हाम्रो गोविन्द गुबाजुजी हाम्रो पुरानो साथी पनि हो, एक जमानामा जिल्लाभरि चर्चित वाइसेलकै रूपमा चिनिनुहुन्थ्यो। बिचमा उहाँ अन्यत्रतिर पार्टीमा आबद्ध हुनुभयो। अघिल्लो पटक प्रदेश सभामा उहाँ उम्मेद्वार पनि हुनुहुन्थ्यो। नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायतका विभिन्न पार्टीहरू परित्याग गरेर नेपाली कम्युनिस्ट पार्टीमा धेरैजना आबद्ध हुनुभएको छ, जोडिनु भएको छ। म उहाँहरू सबैलाई हार्दिक बधाई भन्न चाहन्छु, शुभकामना व्यक्त गर्न चाहन्छु र नेपाली कम्युनिस्ट पार्टीमा स्वागत गर्न चाहन्छु। एकपटक जोरदार तालीद्वारा उहाँहरूलाई स्वागत व्यक्त गरौँ। म सबै आज पार्टी प्रवेश गर्नुभएका कमरेडहरूलाई के अनुरोध गर्न चाहन्छु भने तपाईहरुले विभिन्न पार्टीमा रहेर विभिन्न समयमा गर्नुभएको योगदानहरूको कडीलाई समेत यो पार्टीमा जोडिनेछ, त्यो योगदानको समेत मूल्याङ्कन हुनेछ। र म यहीँबाट पालिका पार्टी र वडा पार्टीलाई के अनुरोध गर्न चाहन्छु भने सम्बन्धित साथीहरूलाई, कमरेडहरूलाई विभिन्न तहका पार्टीका सङ्गठनहरूमा सङ्गठित गर्ने, पार्टी सदस्यता उपलब्ध गराउने र जिम्मेवारी प्रदान गर्ने कुरामा समेत वडा पार्टीको र पालिका पार्टीको गम्भीरतापूर्वक ध्यान जाओस् भनेर अनुरोध समेत गर्न चाहन्छु। र धेरै लामो कुरा गर्नु छैन, तर एक दुईवटा केही कुरा, केही प्रतिबद्धताहरू राख्नुपर्ने नै छ। हामी प्रतिनिधि सभामा तपाईहरुले अघिल्लो पटक अत्याधिक मत दिएर पाङथाङबाट पठाउनु भएको थियो र अघिल्लो पटकको निर्वाचनको सम्झना गर्ने हो भने हामीले भोटेकोशीबाट भोट गन्न सुरु गरेका थियौँ। भोटेकोशी, बारबिसे, त्रिपुरा हुँदै गन्दै गन्दै आउँदा मत गन्दै गर्दा 2 दिनसम्म हामी पछाडि परेका थियौँ र हार्ने पो हो कि भन्ने बडो ठुलो चिन्ता तपाईँहरूलाई थियो। सबैले चिन्ता व्यक्त गरिराख्नु भएको थियो। तर तब धेरैले स्ट्याटस के लेख्नुभयो भने हामी निर्वाचनमा सबैतिर घुमेकाहरूलाई त के आत्मविश्वास थियो भने प्रतिस्पर्धाका बीचबाट थोरै भोटबाट जितिन्छ भन्ने कुरा हामीलाई त्यसबेला आत्मविश्वास थियो। र जब यतातिरको भोट गर्न थालियो, धेरै साथीहरूले होम टाउन बाँकी छ, होम टाउनले देखाउँछ भनेर सबैले स्ट्याटस लेखेर एकले अर्कालाई ढाडस दिने कुरा भएर यहाँसम्म आउँदा ऋण तिरेर उम्केर हामी विजय भएका थियौँ। अघिल्लो चुनावको अनुभव मैले तपाईँहरू सबैले अनुभव गर्नुभएको छ। सबैले चाहिँ मतलब हामी त्यति बेला विजय र्याली लिएर आउँदा पनि साटासाट गरियो। त्यसैले यो स्मरण मैले किन गर्न खोजेको भने 5 वर्षका लागि तपाईँहरूले मलाई प्रतिनिधिका रूपमा चयन गरेर प्रतिनिधि सभामा पठाउनु भएको थियो। हाफ छुट्टी भएर घर आएको जस्तो भएको छ। अहिले बिचैमा कार्यकाल पुरा नगरिकन भङ्ग भयो प्रतिनिधि सभा। मुलुकको विषम राजनीतिक परिस्थितिले फेरि हामी फागुन 21 गते निर्वाचनमा जान पर्ने एउटा बाध्यता आइलागेको छ। यो किन आयो, यो परिस्थिति किन भयो, कसका कारणले भयो, यो कुरा हामीले गहिरो गरी बुझ्नु पर्दछ र आज यो कार्यक्रममा नआउनु भएकाहरू सबैलाई बुझाइदिनु पर्दछ। किन बिचैमा संसद विघटन भयो, किन त्यतिका कलिला बालबालिकाहरूलाई गोली हानेर हत्या गरियो, किन सिंहदरबार, सर्वोच्च अदालत, राष्ट्रपति भवन लगायतका सबै ठुल्ठुला सरकारी कार्यालयहरू चाहिँ जलाइए, नष्ट गरे, जुन क्षति हामीले 10 वर्ष जनयुद्ध गर्दा क्षति भएको थिएन भौतिक हिसाबले, तर त्यति धेरै ठुलो विध्वंस भयो। मुलुकमा अहिले दुईटा खाले अतिवाद छ। एउटा पहिला निरङ्कुशता हुँदै बिस्तारै हत्या गर्ने तहमा एउटा अतिवाद पुग्यो। त्यो निरङ्कुश थियो, कसैलाई सुन्दैन थियो, कसैले आलोचना गरेर गर्यो भने त्यसलाई थुनिदिन्थ्यो। हुँदा हुँदा त्यसले सामाजिक सञ्जाल बन्द गर्यो। सामाजिक सञ्जाल बन्द नगरेस् भनेर जेनजीहरूले, नौजवानहरूले, जेनजी पुस्ताले आन्दोलन गर्यो। त्यो आन्दोलनमा गोली चलाएर कलिला बालबालिकाहरू जो विद्यालयका ड्रेसमा आन्दोलनमा गएका थिए त्यसलाई गोली चलाएर हत्या गरेर निरङ्कुशतापछि हत्यामा बदलिएर हत्या गरे भन्दा एउटा खालको यो अतिवाद। अर्को सार्वजनिक रूपमा कसैसँग भेटघाट नगर्ने, संवाद नगर्ने, छलफल नगर्ने, कसरी देशलाई बनाउँछु भनेर केही कुरा नभन्ने, तर सामाजिक सञ्जालमा सिंहदरबार जलाउनुपर्छ भनेर उक्साउने र राज्यका ठुल्ठुला धरोहर र सम्पत्तिहरूमा आगजनी, तोडफोड, विध्वंस गरेर मुलुकलाई चाहिँ एउटा ध्वंसमा लाने अर्को अतिवाद। यी दुवैखाले अतिवादहरू गलत हुन्। यो दुईटा खाले अतिवादले देश बन्दैन, देशलाई बर्बादीमा लान्छ भनेर हामीले जेनजीहरूले उठाएका सुशासन र पारदर्शिताको मुद्दालाई पनि समर्थन गर्यौं र यी दुवैखाले अतिवाद ठिक छैन भनेर हामीले के भन्यौँ भने भ्रष्टाचारका विरुद्ध निरन्तर हामीले आवाज उठाइराख्यौँ र जेनजीहरूले उठाएका कुराहरू हामीले नै उठाइराखेका कुराहरू थिए, त्यसलाई समर्थन गर्यौँ। र यो दुवै अतिवादलाई परास्त गर्नका लागि फागुन 1 गते 21 गते हुने आगामी निर्वाचनमा तारा चिन्हमा मतदान गर्नुपर्ने स्थिति छ। ताराभन्दा बाहेक अरूमा हामीले मतदान गर्यौँ भने यो दुई खाले अतिवाद, निरङ्कुशता हुँदै हत्या गर्ने तहमा पुगेको एउटा अतिवाद, अर्को फेरि सामाजिक सञ्जालबाट समाजलाई भड्काएर आगजनी गर्ने, विध्वंस गर्ने र राष्ट्रलाई बर्बादीतिर लाने अर्को अतिवाद। यो दुवै अतिवादलाई हराउनका निमित्त देशैभरिबाट तारा चिन्हमा मतदान गरेर नेपाली कम्युनिस्ट पार्टीलाई जिताउँदा मात्रै यसले सुशासनको पक्षमा, भ्रष्टाचारका विरुद्धमा, सामाजिक न्यायसहितको समृद्धिको दिशामा राष्ट्रलाई अगाडि लान्छ। यसकारण नेपाली कम्युनिस्ट पार्टीलाई जिताउनु परेको छ। म तपाईहरुलाई एकपटक स्मरण गराउन चाहन्छु, कमरेड प्रचण्ड नेतृत्वको सरकारले निरन्तर भ्रष्टाचारीहरूका विरुद्ध आवाज बोलिराखेर जसले भ्रष्टाचार गरे, ठुला ठुला भ्रष्टाचारका काण्डमा संलग्न भएका पूर्व उप प्रधानमन्त्रीहरू, गृहमन्त्री भएकाहरूलाई समेत मुद्दा लगाएर जेलमा लैजाने काम गर्यो। हामीले सुशासनका पक्षमा, भ्रष्टाचारका विरुद्धमा काम गर्दा गर्दै त्यसपछि को को मिलेर प्रचण्ड नेतृत्वको सरकार ढाले तपाईँहरू सबैलाई थाहा छ। त्यसैले भ्रष्टाचारका विरुद्धमा भ्रष्टाचारीहरूलाई जेलमा लाने कामको 18 महिना सरकारमा बसेर काम गर्दा प्रचण्ड नेतृत्वको सरकार ढालियो। बाँकी 13 महिना हामी प्रमुख प्रतिपक्षमा बसेर काम गर्यौं। प्रचण्ड लगायत हामी सबै त्यहाँ सांसदमा भएकाहरूले निरन्तर निरन्तर जनताका पक्षमा आवाज उठायौं, भ्रष्टाचारका विरुद्धमा आवाज उठायौं। तिनै मुद्दाहरू जेनजीहरूले आन्दोलनका क्रममा बोल्नु भएको थियो। त्यसैले प्रिय जेनजीहरू, नौजवानहरू, म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, 18 महिना प्रचण्ड नेतृत्वको सरकारमा रहँदा काम गर्दा या अर्को हामी 13 महिना प्रमुख प्रतिपक्षमा बसेर काम गर्दा तपाईँहरूले अहिले जे आन्दोलनमा आवाजहरू, मुद्दाहरू, मागहरू उठाउनुभयो, हामी नेपाली कम्युनिस्ट पार्टीले त्यस बेलादेखि यही विषय उठाएको हो। या अघि कमरेडहरूले चर्चा पनि गर्नुभयो नयाँ र पुरानाका कुरा। सबभन्दा नयाँ पार्टी नेपाली कम्युनिस्ट पार्टी हो। पुराना पार्टीहरूका प्रति जनतामा केही विकर्षण भए, केही आलोचना भए, गुनासा भए र यी पार्टीहरू सुध्रिनुपर्छ, सचिनुपर्छ भनेर हामीले पुराना पार्टीहरूलाई विघटन गरेर कहीँ न कहीँ नयाँ तरिकाले सोच्नुपर्दछ र आफ्ना गल्ती कमजोरी छन् भने जनताका बीचमा फर्कने, आत्मआलोचना गर्ने, जनताकै गएर माफी माग्ने र सुध्रिने, रूपान्तरण हुने प्रतिबद्धताका साथ अगाडि जानुपर्छ भनेर हामीले भन्यौँ र पुराना पार्टी, पुरानो माओवादी, समाजवादी लगायतका पार्टीहरूलाई पुनर्गठन गरेर अहिले हामीले नेपाली कम्युनिस्ट पार्टी भनेर नयाँ पार्टी गठन गरेका छौँ। यो जेनजीहरूको भावनालाई समेत प्रतिनिधित्व गरेर नयाँ पार्टी निर्माण गरिएको हो। त्यसैले म फेरि सबैलाई तीखा आँखा र कानसहित सुन्न भन्न अनुरोध के गर्न चाहन्छु भने नेपाली कम्युनिस्ट पार्टी नै त्यस्तो पार्टी हो, सबभन्दा नयाँ पार्टी हो। जेनजी आन्दोलन पछाडिको मर्म र भावनालाई समेत प्रतिनिधित्व गरेर यो पार्टीले चाहिँ अहिले आफूलाई रूपान्तरण गर्दै अगाडि लाने भनेको छ। दुई खाले अतिवादका विरुद्ध सङ्घर्ष गर्ने भनेको छ, भ्रष्टाचारका विरुद्ध निरन्तर आवाज उठाइराखेको छ र हामी फेरि भोलि नेपाली कम्युनिस्ट पार्टीलाई नेपाली जनताले ठुलो बनाएर निर्णायक राष्ट्रिय शक्तिका रूपमा विजय गरेर पठाउँदा यसले भ्रष्टाचारका विरुद्ध, सुशासनका पक्षमा, निरन्तर जनताका पक्षमा यसले काम गर्छ। त्यसकारण जेनजीहरूले समेत यो आवाजलाई, यो विषयलाई गम्भीरतापूर्वक लिइदिनुहोस् भनेर म राख्न चाहन्छु। माथिका कुरा यति गरिसकेपछि अब चुनाव केन्द्रित केही कुराहरू गरौँ। म पुस 10 गते नेपाली कम्युनिस्ट पार्टीको यो प्रतिनिधि सभा क्षेत्र स्तरको क्षेत्रीय समितिले मभन्दा अग्रज नेताहरूले, म सँगैका अरू कमरेडहरूले र अरू सबै साथीहरूले एकल रूपमा यो निर्वाचनमा नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट म उठ्ने भनेर पार्टीभित्र राम्रो सरसल्लाह र समझदारीका साथ एक्लै मेरो नाम क्षेत्रबाट सिफारिस भयो, जिल्लाले पनि गर्यो, प्रदेशले गर्यो र केन्द्रले टिकट दिएपछि तपाईँहरू सबैको उत्साहजनक उपस्थितिमा गएको 6 गते हामीले चौतारामा मनोनयन दर्ता गर्यौँ। अघि नै चर्चा भइसक्यो, मनोनयन दर्ताका क्रममा एउटा जिल्लाभरिबाट भव्य उत्साह थियो, उल्लास थियो र करिब तारामय भयो सिन्धुपाल्चोक भन्ने एउटा सन्देश देशव्यापी रूपमा हामीले दियौँ। यसैले तपाईँहरू सबैले मलाई माया गरेर, भरोसा गरेर, विश्वास गरेर एकल रूपमा उम्मेद्वारका रूपमा अगाडि पठाउनु भयो। मनोनयन दर्ताका क्रममा तपाईहरुले उत्साहका साथ लागिराख्नु भएको छ। आज यहाँ आउँदा पनि यति धेरै उत्साहका साथ यो प्रकारको कार्यक्रमको आयोजना गरिराख्नु भएको छ। यी सबै कार्यहरूका प्रति म तपाईहरुलाई एकचोटि हार्दिक आभार व्यक्त गर्न चाहन्छु, नमन भन्न चाहन्छु र तपाईहरुलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु र एकचोटि जोरदार तालीद्वारा सबैलाई हौसला प्रदान गर्नका लागि अनुरोध गर्न चाहन्छु। सबै आदरणीय कमरेडहरू, मित्रहरू, आमा बाबा, दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईहरुले अघिल्लो पटक मलाई संसदमा पठाए पछाडि मैले 33 महिना संसदमा काम गरेँ। इमान्दारिताका पूर्वक भन्छु, म 14 वर्षको उमेरदेखि पाङताङमा आउन जान थालेको हो। गरेर उम्मेद्वार हुँदै गरेर भनेको कुरा होइन, मलाई लाग्छ सबैको मन मस्तिष्कमा यो कुरा छ पनि। फेरि यसैले फेरि आजसम्म आउँदा यो कार्यक्रमसम्म पुग्दा तपाईहरुले जुन प्रकारको स्नेह प्रदर्शन गरिराख्नु भएको छ, उत्साह प्रस्तुत गरिराख्नु भएको छ, यसरी हेर्दा तपाईहरु समेतको यो जम्मै कुराहरू म अघिल्लो पटक सांसद जितेपछि झन्डै 18-20 दिन जति बिचमा ग्याप थियो शपथ ग्रहण लिनलाई। शपथ ग्रहणमा जानुभन्दा अगाडि मैले अघिल्लो अघिल्लो पटकका संसदमा भूमिका खेलेका धेरै काङ्ग्रेस एमालेका थुप्रै सांसदहरूलाई भेटेँ, संसदका पूर्व रिटायर भएका महासचिवहरूलाई भेटेँ र संसारका दुई तिनवटा संसदहरूको चाहिँ अभ्यासहरू हेरेर त्यसबाट तालिम लिँदा मलाई के भनियो भने आवाज तपाईँको हुनुपर्दछ, मुद्दा चाहिँ सबै तपाईँलाई भोट दिएका नदिएका सबै त्यहाँका मतदाताहरूको मुद्दा हुनुपर्छ, त्यसो भयो भने मात्रै बल्ल तपाईँ सही र वास्तविक सांसद या जनप्रतिनिधि हुनुहुन्छ भनेर तालिम दिइएको थियो। अर्थात् आवाज मेरो थियो, मुद्दा हामी सबैको थियो। बाँदर, बँदेल, दुम्सीका कुरा होस्, दुध किसानका कुरा किन नहोस्, बाढी पहिरोको कुरा किन नहोस्, दुर्घटना अरू विभिन्न प्राकृतिक विपत्तिहरू किन नहुन्, ती सबै कुराहरू ती जनताका मुद्दाहरू हुन्। तर तपाईँको आवाजमा तपाईँले संसदमा भन्नुभयो भने बल्ल हामीले ठिक प्रतिनिधि छान्यौँ भनेर तलबाट मतदाता र जनताले चाहिँ अनुरोध गर्छन्। त्यसो गरी आफ्ना विषयहरू प्रस्तुतिमा लैजानुपर्छ भनेर मलाई तालिम दिएको थियो। र मैले त्यसै गरी भने आवाज मेरो थियो, सवाल र मुद्दाहरू हामी सबैको थियो र संसदलाई जीवन्त ढङ्गले बहस गर्ने गरिकन भूमिका खेले। एक पटक पनि विवादमा आउने कुनै काम गरिन 33 महिना संसदमा रहँदा र मैले सधैँ तपाईँहरूलाई सम्झेर, तपाईँहरूका अनुहारहरू सम्झेर, आफ्ना सबै प्रिय मतदाता, जनता, नेता, कार्यकर्ताहरूलाई सम्झेर मैले ठाने कि सधैँ मैले राम्रो गर्नुपर्दछ, किनभने मलाई विश्वास दिएको छ, मन सुम्पिएको छ भनेर विवादमा आउने कुनै काम गरिनँ। जेनजीहरूलाई म सम्झेर भन्न चाहन्छु कि तपाईँहरूले पारदर्शिता र सुशासनको कुरा गर्नुभएको छ। पारदर्शिताको कुरा गर्दा म सांसदको शपथ खाएको 15 दिनभित्र सम्पत्ति विवरण बुझाएँ। त्यो मात्रै होइन, सम्पत्ति विवरणलाई सार्वजनिक गरेँ र सबैलाई भनिदिएँ कि मेरो आम्दानी, ऋण, सम्पत्ति, धन के छ भनेर सम्पत्ति विवरणलाई सार्वजनिक गरेर बुझाएँ। कतिले सम्पत्ति विवरण पछिसम्म नबुझाएर जरिवानामा समेत पर्नुभयो भन्दा मैले 15 दिनभित्रमै बुझाएँ, सार्वजनिक गरेँ। प्रत्येक वर्ष के काम गरे, विकास निर्माणमा के गरे, संसदमा के के गरे, सांसद भएर प्रत्येक दिन गरेका काम कारबाहीहरूलाई वर्ष वर्ष दिनमा प्रगति विवरण भनेर सार्वजनिक गरे। त्यो एउटा पारदर्शिता र सुशासनको नमुना हो भनेर मैले आफैलाई अठोट गरेर काम गर्न सुरु गरेको थिएँ। निर्वाचन क्षेत्रमा आउँदा बाढी, पहिरो, विपत्ति र मुद्दाहरूलाई केन्द्रित भएर कुरा गर्दा यताभन्दा ज्यादा म बाह्रविसे खोलामा केन्द्रित भएँ। त्यो कुरा साँचो हो। अघि नै मैले भन्न खोजेको कुरा यो थियो। बाढी पहिरो आयो, तातो पानी नाका खोल्ने भनेको थियो, तातो पानी नाका खोल्नलाई अलि बढी समय त्यहाँ खर्च नपर्यो। बाटो अस्तव्यस्त भताभुङ्ग लथालिङ्ग थियो। अहिले बाह्रविसेदेखि तातो पानीसम्मको बाटोमा 3 अरब बजेट व्यवस्था गरेर ठेकेदार नियुक्त भएर काम सुरु भइराखेको छ। बन्देउदेखि जुरेसम्मको सडकमा 40 करोड पैसा हालेर अहिले बाटोको स्तर उन्नति भइराखेको छ। 9-10 वर्षसम्म जुरेका पीडितहरूले राहत पैसा जम्मा भएर बसेको थियो, पाएका थिएनन्, त्यो हामीले खोल्यौँ। अघि नै गाउँपालिका अध्यक्षज्यूले भन्नुभयो, हामी गुम्बा जाँदा एउटै माग थियो कि गुम्बामा बत्ती बालिदिनु पर्यो, अँध्यारो भयो भनेर। हामी आफै भोट माग्न जाँदा पनि मोबाइलबाट टर्च बालेर भोट मागेर आएका थियौँ। फर्किने बित्तिकै हामीले त्यहाँ पैसाको व्यवस्था गरेर अहिले तेम्बाथामसम्म झलमल्ल बत्ती बल्छ। र पूर्वाधार क्षेत्रमा मैले 3 वर्ष 3वटा बजेट निर्माणमा भाग लिएँ। समग्र हाम्रो क्षेत्रभित्रमा 7 अरब बजेट चाहिँ व्यवस्था गरेका रहेछौँ हाम्रो पहल कदमीमा। गाउँपालिका नगरपालिकामा आउने सशर्त अनुदान, समपूरक, विशेष अनुदान, प्रशासनिक खर्चहरू बाहेक हामीले पहल कदमी लिएर आएका रहेछन्।
तर सँगसँगै फेरि यो कुरा पनि साँचो हो, तपाईँहरूले विभिन्न शाखा बाटाहरूका, सिँचाइका, कुलोका, खानेपानीका अरू विभिन्न पूर्वाधारका कुरा गरिराख्नु भएको छ। सङ्घीय सरकारले कतिसम्म गर्न पाउने, प्रदेश सरकारले के के गर्न पाउने, स्थानीय सरकारले के के गर्ने भनेर तीन तहको सरकारको कुरा छ। अघि नै अध्यक्षज्यूले भनि नै सक्नुभयो, हामीले आफ्नो कार्यविभाजन अनुसार जान्छौँ र म अहिले पछि भन्नुला भन्दा 33 महिना संसदमा रहँदाखेरि मैले रातो दिन कहीँ न कहीँ नयाँ काम गर्नका लागि प्रयत्न नै गरेँ। हामीले त्यति मात्र होइन, अघि नै अध्यक्षज्यूले भन्नुभयो, सांसद नहुँदादेखि नै हामी निरन्तर जनताका सेवाहरूमा जोडिएको हो। 72 सालमा भूकम्प आयो, हिँडेर आउन सक्ने परिस्थिति रहेन, ढाँडेसम्म हामी हिँड्दै आएका थियौँ र यो हिँडेर पार्न लाग्ने भयो, घाइतेहरूको उद्धार गर्नुपर्छ, खाना सबै चाहिँ अन्नबाली पुरिएकाहरूका चाहिँ केही न केही चाउचाउ बिस्कुट भए नि पुर्याउनु पर्छ भनेर हामीले काठमाडौँ फर्केर गएर हेलिकप्टर ल्याएर प्रत्येक गाउँ गाउँमा गएको छु। यो भेकमा प्रत्येक गाउँ गाउँमा चाउचाउ बिस्कुट र तिरपाल बोकेर यता आइयो, यहाँका घाइते बोकेर चौतारा र काठमाडौँ लगेर हामीले उपचार गर्यौँ। जस बेला हामी जनप्रतिनिधि नै थिएनौँ, त्यस बेला हामीले भूकम्पका बेला प्रत्येक टोल टोलमा गाउँ गाउँमा चाउचाउ बिस्कुट हेलिकप्टर मार्फत खसाल्यौँ हामीले। अघि नै अध्यक्षज्यूले भन्नुभयो, स्थानीय सरकारलाई माथि गुम्बामा बाढी पहिरो आएर चाहिँ झोलुङ्गे पुल बगायो, बिरामी भयो भने मान्छे कसरी पार लाउने बडो चिन्ताका साथ माथिबाट शेर्पा दाजुहरूले भनेपछि स्थानीय सरकारलाई हामीले भन्यौँ, स्थानीय सरकारले चासो दिएन। त्यसपछि हामीले चन्दा उठाएर रेशमजीले, मैले, हामी सबै अरू पार्टीका साथीहरूले 15,000 20,000 सबैले चन्दा उठाएर लगेर तुइन हालेर पछि त्यसलाई पुल बनायौँ हामीले। भन्दा सरकार र जनप्रतिनिधि नहुँदै हामीले त्यो काम गर्यौँ। कोभिडका बेलामा जनताका बिचमा जानेर कहीँ न कहीँ कोभिडसँग साथै छौँ भनेर हामीले आड भरोसा दियौँ। बाढी पहिरो पारिपट्टि लिदीको पहिरोले अन्तर्राष्ट्रिय रूपमै चाहिँ नाम कमायो, अन्तर्राष्ट्रिय रूपमै त्यो चर्चित भयो भन्दा आयौँ मात्र होइन, त्यहाँ आएर जमेर रात बसेर कैयौँ दिन रात हामी त्यहाँ बसेर सबै हामी त्यस बेला जनप्रतिनिधि थिएनौँ, हामी त्यस बेला खट्यौँ भन्दा बाढी पहिरो होस्, कोभिड होस्, भूकम्प आउँदा होस्, अरू विभिन्न विभिन्न प्रकारका विपत्तिहरूमा किन नहोस्, हामी जनप्रतिनिधि नहुँदा नि सधैँभरि जनताका साथमा थियौँ, छौँ र रहनेछौँ। यसरी हेर्दा म संसदमा 33 महिना बस्दाखेरि गरेका काम कारबाही, हिजोदेखि हामी निरन्तर जनताका बिचमा जोडिएको र जनताका बिचका दुःख सुख पीडा सबैमा सारथी बनेर काम गरेको सबै कुराका आधारमा म तपाईँहरू सबैलाई फेरि पनि के भन्न चाहन्छु भने आगामी फागुन 21 गते तपाईँ हामी सबै सक्रियताका पूर्वक लागेर तारा चिन्हमा मतदान गरेर नेपाली कम्युनिस्ट पार्टीलाई हामीले विजय गराउनु छ, म त्यही अपिल गर्न चाहन्छु। अरू एक दुईवटा अरू कुरा अघि अध्यक्षज्यूले पनि राखिसक्नुभयो। मूलत ढाडे बराम्चीबाट गोल्छी निक्लेर पाङ्गर माथि तापगाउँ हुँदै त्यसलाई पाङ्गरबु छिचोल्ने गरिकन त्यो बाटोको हामीले परिकल्पना गरेका छौँ। सुरुवातको ट्र्याक पनि हामीले नै परिकल्पना गरेर सुरु गरेको हो। यो सम्पन्न भइदियो हुन्थ्यो भन्ने सबैको आकांक्षा छ, केही प्राविधिक कारणले ढिलाइ हुन गएको छ। यसपालि हामीले त्यसलाई बहुवर्षीयमा राखेर ठेक्का लगाएर सम्पन्न गरौँ भन्ने प्रकारले सोचेको, त्यो प्रदेशको प्राथमिक सडकमा नपरेका कारण बहुवर्षीय गर्न सकिएन। थोरै थोरै पैसा परेको छ, पैसै नपरेको होइन, तर भने जस्तो गरी परिणाम नआउँदा पुरा भइदियोस् भन्ने तपाईँहरूको चाहना छ। अघि अध्यक्षज्यूले यहाँका वडाभित्रका अरू बाटो राख्नुभयो, कार्तिकेबाट घुवा हुँदै आउने बाटोको कुरा होस् र यो पाकुबाट गोन्डे गाउँसम्म जानेको कुरा होस्, यी यहाँका बाटाहरूका कुरा तपाईँहरूले जे गर्नुभएको छ र सँगै थामराङको सिँचाइको सुरुवात भएको छ, त्यो सम्पन्न भएको छैन। पाङकाङ दाजुभाइहरूको कुरा थामराङ सिँचाइलाई पुरा गर्नुपर्छ भन्ने तपाईँहरूको चाहना छ, यसलाई पुरा गर्छौँ हामी। त्यसपछि पाङताङ र पाङ्गरपुको नाता सम्बन्ध, आवत जावत र त्यहाँको भारो पर्म रोटी बेटीको सम्बन्ध बाक्लो छ। सधैँ त्यहाँ गाडीमा गुड्न सकिँदैन, सबैका साधन छैन। चेलीबेटीहरूका चाडपर्वमा जान आउनका निमित्त नातागोताका आवत जावत गर्नका लागि पाङ्गरपु र पाङताङको बिचमा कहीँ जटिलता छ। गोरेटो बनाउने कि के बनाउने, त्यसलाई कमसेकम नातागोतामा आवत जावत गर्दा सहज हुने गरिकन त्यहाँ सोचिदियोस् भन्ने पाङताङका दाजुभाइ दिदीबहिनीहरूको, पाङ्गरपुका पनि दाजुभाइ दिदीबहिनीहरूको यो सोचाइ धारणा छ भन्दा त्यसलाई कसरी सहजीकरण गर्न सक्छौँ हामी स्थानीय सरकार र हामी मिलेर गर्ने। यस्ता तलका जे साना मझौला प्रकृतिका जे बजेटहरू र योजनाहरूको कुरा छ, यसमा प्रभावकारी संयोजन भइदियोस् भन्ने तपाईँहरूको चाहना छ। यी कुराहरूलाई हामीले गम्भीरतापूर्वक नोट गरेका छौँ। 5 वर्षका लागि तपाईँहरूले जिताइ पठाउनु भएको काम गर्दा गर्दै आधैमा संसद विघटन भएर फेरि चुनावमा भाग लिन परेको छ।
त्यसो गर्दा यो भएन कि भन्ने अलिकति मन अमिलो खल्लो जस्तो हुन गएको छ। म तपाईँहरूलाई पुरै आत्मविश्वासका साथ के विश्वास दिलाउन चाहन्छु भने प्रदेशको र स्थानीय सरकारको अझै दुईवटा बजेटहरू बाँकी छन्। यी यस्ता प्रकारका साना मझौलाहरू गाउँपालिका र प्रदेशका बजेटहरूलाई परिचालन गरेर गम्भीरतापूर्वक ध्यान दिएर यी योजनाहरूलाई सम्पन्न गर्ने दिशामा मेरो संयोजनकारी भूमिका रहनेछ भन्ने कुरा विश्वासका साथ तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। र यति कुरा भनेपछि अब चुनावमा थोरै कुरा गरौँ। सधैँ पाङताङले आफूलाई श्रेष्ठ साबित गर्दै आएको छ। यसपालि झन बढी श्रेष्ठ साबित गर्ने गरिकन तपाईँहरू जानुपर्दछ। आजकै कार्यक्रम र यो कार्यक्रममा पार्टी प्रवेशसम्म हेर्दाखेरि मत शानदार रूपमा तपाईँहरूले बढाउनुहुन्छ भन्ने कुरामा हामीलाई कुनै दुविधा छैन। तर एक दुईवटा कुरा म तपाईँहरूलाई के राख्न चाहन्छु भने अहिले जिल्लाभरि र क्षेत्रभरिको निर्वाचनको माहौल हेर्दाखेरि अब हामी निर्वाचन जित्नेतिर पुगिसकेका छौँ। तर जितिन्छ भनेर माहौल र उत्साहले मात्रै चुनाव जितिँदैन। फेरि उत्साह चाहिन्छ, माहौल सृष्टि हुनुपर्दछ चुनावमा। उत्साह र माहौल हामीले सृजना गरेका छौँ। अस्ति शुक्रबार हामी काठमाडौँमा एउटा भव्य भेटघाट तथा पार्टी समायोजन कार्यक्रम गर्यौँ। नेकपा एमालेका लोकप्रिय नेता, बारबिसे नगरपालिकाका संस्थापक मेयर निमफन्जु शेर्पा, अरू कङ्ग्रेसको पनि र अरू विभिन्न पार्टीहरूबाट सयौं साथीहरू नेपाली कम्युनिस्ट पार्टीमा समायोजन हुनुभएको छ। त्यसले जिल्लाभरि, क्षेत्रभरि, मूलत बारबिसे भोटेकोशी क्षेत्रमा या त्यो खोलामा निकै ठुलो एउटा उत्साह भरेको छ र त्यहाँ निकै ठुलो राम्रो सहभागिताका साथ सम्पर्क काठमाडौँमा रहनुभएकाहरूको भेला पनि भएको थियो। मोबाइलमा तपाईँहरूले हेर्नुभयो होला। भन्दा मनोनयन दर्ता गर्दा, अस्ति काठमाडौँको कार्यक्रमसम्म पुग्दा र गाउँ गाउँमा जाँदा पनि अहिले तपाईँहरूसँग जसरी हेरिएको छ भव्य प्रकारको उत्साह छ। तर यो उत्साह भयो जितिन्छ भनेर अल्छी गरियो भने चुनावले ब्याङ खान सक्छ। फेरि म तपाईँहरूलाई सबै यहाँ पाका पुराना अनुभवी कमरेडहरू हुनुहुन्छ, मेरो उमेरभन्दा ज्यादा धेरै तपाईँहरूले चुनावमा भोटो फटाउनु भएको छ, त्यो कुरा राम्रोसँग मलाई थाहा छ। तर पनि म उम्मेदवार भएको नाताले तपाईँहरूलाई एक दुईवटा कुरा के अनुरोध गर्न चाहन्छु भने मतदाताले मत चिन्हमा या मतपत्रमा हाङ्सु खोज्ने खतरा छ। अहिले हाङ्सु छैन। म सबैलाई के अनुरोध गर्न चाहन्छु भने हामीले नेपाल माओवादी केन्द्रलाई पुनर्गठन गरेर, समाजवादी केन्द्रलाई समेत पुनर्गठन गरेर हामीले नेपाली कम्युनिस्ट पार्टी बनायौँ। गोलाकारभित्रको हँसिया हथौडा थियो, त्यसलाई छाडेर अहिले हामी तारा चिन्ह बनाएका छौँ। अहिले हाङ्सु छैन, सार छ, तारा छ। त्यसैले एकपटक सबै हाम्रा मतदाताहरूलाई हाङ्सु होइन सार हो भनेर चिनाउनु पर्ने स्थिति छ। त्यसैले हाङ्सु होइन सार, म फेरि भन्छु तपाईँहरू सबैलाई, अहिले हाम्रो चुनाव चिन्ह फेरिएको छ। हाम्रो चुनाव चिन्ह पहिला हाङ्सु थियो, अहिले हाङ्सु खोजेर हाङ्सु नै रहन्छ भनेर फेरि अल्मलिएर भोटे नहाल्ने, खाली मतपत्र खसालिदिने, त्यो खतरा हुन सक्दछ। त्यसैले हाङ्सुको ठाउँमा अहिले सार आएको छ, हैँसाको ठाउँमा तारा भएको छ। त्यसैले एकपटक हामीले नमुना मतपत्र आज लिएर आएका छौँ, तपाईँहरूलाई दिन्छौँ। यो कार्यक्रमका लागि टोल टोलमा तपाईँहरू जसरी खट्नुभयो, अब 3 घेरामा यो हाम्रो चुनाव प्रचार प्रसार र तयारी गर्नुपर्दछ। उम्मेद्वार सहित ओडा ओडामा यसरी पुग्ने, प्रत्येक ओडा ओडामा यसरी उम्मेद्वार पुग्ने र ओडा स्तरका अगुवा नेता कार्यकर्ता मतदाताहरूलाई भेटघाट गर्ने, आफ्नो प्रतिबद्धता व्यक्त गर्ने, पालिका स्तरका नेताहरूसहित टोल टोलमा जाने, गाउँ गाउँमा जाने र बुथका चाहिँ सबै परिचालन समिति सहित घर घरमा मतदाता कहाँ पुग्ने र एक पटक होइन, दुई पटक होइन, 5-6 पटकै मतदाताले नमुना मतपत्रमा छाप लगाएरै रिहर्सल गर्ने गरिकन तयारी गर्नुपर्दछ। म तपाईँहरू सबैलाई यो काममा सक्रियताका पूर्वक लागिदिनका निमित्त, सक्रियताका पूर्वक होमिनका निमित्त त्यसले हाम्रो मत पनि बढाउँछ, त्यसले मतदातालाई चाहिँ स्पष्ट पनि पार्छ र मतदाता शिक्षालाई निकै प्रभावकारी रूपमा अगाडि बढाउनका लागि अनुरोध गर्न चाहन्छु, अपिल गर्न चाहन्छु। त्यसैले यसपटक पनि होम टाउन भनेको जस्तो म तपाईँहरूलाई के विश्वास दिलाउन चाहन्छु, अहिले सबै माहौल हेर्दाखेरि भने भोटेकोशी, बारबिसे, त्रिपुरा लगायतको पल्लो खोलाबाट अघिल्लो पटकको भन्दा राम्रो मत हामीलाई आउँछ। अहिले मैले यो कुनै भाषण गरेको होइन, अहिले सबै कुरा यहाँ अहिले भाषणमा माइकमा गरेर राम्रो छैन, राम्रो पनि हुँदैन। तर तपाईँहरूलाई म के भन्छु भने यतातिरकोले अघिल्लो पटकको जे मत छ त्यसलाई रक्षा गरिदिए हामीलाई पुग्छ। अघिल्लो पटकको मत हामीले रक्षा गरेर लाने हो, उतापट्टिबाट मत बढाएर हामी ल्याउँछौँ। यो कुरामा तपाईँहरू विश्वस्त रहनुहोला। अनेक अनेक प्रकारका प्रचार भ्रम पनि लगेका छन्। म तपाईँहरूलाई साँची राखेर तपाईँहरूसँगै आत्मविश्वासका साथ भन्न चाहन्छु कि मतलब उम्मेद्वार को छ, कसो छ, हाम्रो जङ्गबहादुरजी तामाङ समुदायबाट आउनुभएको छ, के छ, तामाङ समुदायको मुक्तिका लागि सबभन्दा ज्यादा लडेको व्यक्ति हो म। 13 वर्षको उमेरमा भूमिगत आन्दोलनमा गएर शरीरमा दुई दुई पटक ठुल्ठुला लडाइँहरूमा घाइते भएर बाल बाल बाँचेको योद्धा हुँ म। हरेक तामाङ बस्तीमा गएको छु, हरेक तामाङ घर घरमा गएर बास बसेको छु र तामाङ समुदायको मुक्तिका निमित्त सबभन्दा ज्यादा लडेको, गोली खाएको, रगत बगाएको योद्धा हुँ म। त्यसकारण तामाङ समुदायका मुक्तिका लागि सबभन्दा ठुलो योगदान र लगानी गरेको नाताले यी सबै कुराहरूलाई, भ्रमहरूलाई चिरिन सकिन्छ, चिर्न सकिन्छ र यी सबै सहायक कुरा हुन् भनेर म तपाईँहरू मार्फत सबैलाई सन्देश जाओस् भनेर भन्न चाहन्छु। तामाङ समुदायलाई आर्मी पुलिसमा जागिर खान नदिएर दाउरा चिर्ने, भात पकाउने, भाँडा माझ्ने यस्तो पिपा मात्रै बनाइन्थ्यो र त्यहाँ माथिल्लो स्तरमा जान दिइँदैन थियो। हामीले जनयुद्धका माध्यमबाट नै तामाङ समुदाय पनि एउटा प्रकारले उत्पीडनमा पारिएको छ, विशेष अधिकार दिनुपर्छ भनेर लडेर त्यो आन्दोलनले स्थापित गरेको चिज हो नि यो। अहिले तपाईँ अहिले हेर्नुभयो भने ठुल्ठुला अफिसरहरू भएका छन्, समावेशी कोटाबाट निजामतीमा गएका छन् भन्दा यो सामान्य उपलब्धि होइन। त्यो उपलब्धि हासिल गर्नका निमित्त आन्दोलनमा गएर गोली खाएर घाइते भएर रगत बगाएको योद्धा हुँ। त्यस अर्थमा तामाङको भावना, दलितको भावना, महिलाको भावना, सबै उपेक्षित उत्पीडित जाति समुदायको, वर्गको, लिङ्गको, क्षेत्रको, समुदायको भावनाको प्रतिनिधित्व गर्न सक्ने त्यो मुक्ति आन्दोलनमा गएर आएको नाताले म आत्मविश्वासका साथ भन्न सक्छु, तपाईहरुले यो क्षेत्रबाट सांसद बनाएर पठाउँदा सबै वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायको समग्र हिसाबले समावेशी रूपमा चाहिँ संसदमा आवाजका रूपमा प्रस्तुत हुने, कानुन निर्माणमा प्रभावकारी भूमिका निर्माण गर्ने र क्षेत्रका सुख दुःखको सारथी बनेर विकास निर्माणको समन्वय गर्ने काममा म पुरै इमान्दारिताका पूर्वक गएको 33 महिनाभन्दा ज्यादा मेहनत र परिश्रमका साथ अगाडि जानेछु र हामीले बनाएको सांसदले ठिक गर्यो भनेर तपाईहरुलाई भित्रैदेखि आत्मगौरव पैदा हुने, आत्मसम्मान पैदा हुने र हामीले ठिक प्रतिनिधि छान्यौँ भनेर जाने वातावरणका साथ भूमिका खेल्छु। यहाँ जो जो आइपुग्नु भएको छैन, तपाईहरुका माध्यमबाट सबैलाई यही सन्देश पुर्याइदिनुहोस् र आगामी फागुन 21 गते तारा चिन्हमा, अहिले हाँसु छैन, अहिले सार छ, सार चिन्हमा, तारा चिन्हमा मतदान गरेर विजय बनाइदिनु हुनका लागि यो अभियानमा सतर्कतापूर्वक, चनाखोपूर्वक लागिदिन हुनका निमित्त सबैलाई अनुरोध गर्दै आफ्नो भनाइलाई यही अन्त्य गर्छु। धन्यवाद, नमस्कार, अभिवादन।